तब विद्यार्थीहरूमा के छाप पर्छ भने हामीले पढ्नु मात्र पर्छ भन्ने छाप पर्छ, कसरी पढ्नुपर्छ भन्ने चाहिँ छाप पार्नु छ हामीले। किनभने यो जुन बञ्चरो छ, यो बञ्चरो एकदमै ज्यादा तेज थियो। यदि दिमागको क्वालिटी राम्रो हुन्छ भने पढाइ त कुनै पनि ठुलो कुरै होइन। एसईईमा फेल हुँदाखेरि हाम्रो विद्यार्थीले यदि सुसाइड गर्दैछन् भने हामी के सिकाउँदैछौँ त विद्यार्थीलाई? जिन्दगीको त खोइ त मूल्य। सबैजनालाई नमस्कार, म अर्पण शर्मा कट्टु, शिक्षक हुनु नि त। अनि यो शिक्षकले जब गलत पढाइदिनुहुन्छ, उहाँको गल्ती होइन, सिस्टमको गल्ती भयो। जब गलत पढाइदिनुहुन्छ तब विद्यार्थीहरूमा के छाप पर्छ भने हामीले पढ्नु मात्र पर्छ भन्ने छाप पर्छ, कसरी पढ्नुपर्छ भन्ने चाहिँ छाप पार्नु छ हामीले। किनभने शिक्षकले आफूलाई जे आउँछ जसरी आउँछ त्यसरी सिकाउने होइन, स्टुडेन्टलाई कसरी आउँछ त्यसरी चाहिँ सिकाउने। अब यसमा हामीले सबैभन्दा ठुलो गल्ती कहाँनिर गऱ्यौँ भने यसो विचार गर्नुहोस्, नर्सरीदेखि मास्टर्ससम्मको कोर्समा एउटा पनि लेसन मैले यस्तो देखिन जानेर ध्यान दिइरहेको छ, सायद तपाईँले पनि अब्जर्भ गर्नुहोला जब आफैले पढ्नुभयो। नर्सरीदेखि मास्टर्स डिग्रीसम्मको कोर्समा त्यो विद्यार्थीले एक दिन पनि यो नपढ्ने रहेछ कि आफ्नो माइन्डमाथि कसरी कन्ट्रोल गर्न सकिन्छ, कन्सन्ट्रेट कसरी गर्न सकिन्छ, ध्यान कसरी गर्न सकिन्छ, यो छँदै छैन। हाम्रो कोर्समा यो कुरा सिकाइएकै छैन। यदि कोर्समा यो कुरा सिकाइएको छैन र हामी चाहिँ नि जब हामी ध्यान दिएर पढ, ध्यान दिएर बाटोमा हिँड, जे गर्छौ ध्यान दिएर गर भनेर भनिरहेको हुन्छौँ, वास्तवमा ध्यान लाग्दैन विद्यार्थीको। किनभने ध्यान कसरी लगाउने उसलाई थाहै छैन। म यहाँनिर यो बिचमा एउटा थोरै इक्जाम्पल एड गर्न चाहन्छु। एकजना चाहिँ नि पनि राम्रो थियो, जसले पनि मलाई अहिले हेरिराख्नु भएको छ यो भिडियोमा, हामी सबैजनाको मेमोरी पावर बच्चा बेलामा हुँदाखेरि एकदमै ज्यादा राम्रो थियो। किन राम्रो थियो भने किनभने यो जुन बञ्चरो छ, यो बञ्चरो एकदमै ज्यादा तेज थियो, एकदमै ज्यादा सार्प थियो, होइन त? तर त्यो जङ्गलको रुख कम्ती थियो त्यति बेला, सानोमा कोर्स कम्ती थियो, यो दिमाग चाहिँ तेज थियो। अब कोर्स कम्ती छ, दिमाग तेज छ भने एकैपल्टमा ग्रास्प हुन सक्छ। त्यही भएर सबैजनाले प्रायः भन्छन्, सर मेरो बच्चामा चाहिँ मेमोरी पावर एकदम ज्यादा राम्रो थियो, तर अहिले आएर बिग्रेको। मेमोरी पावर बिग्रेको होइन, यो तपाईँले सुधार्न नजानेको मात्रै हो। मेमोरी पावर त त्यही हो, सबैजना मान्छेमा एउटै हुन्छ मेमोरी पावर, 25 लाख जिबी हुन्छ, 2.5 पेटाबाइट्स हुन्छ। हामीले कतै न कतै यो जानेनौँ कि जब कोर्स बढ्दै जान्छ, जब त्यो जङ्गलको रुख बढ्दै जान्छ, हामीले यो बञ्चरलाई पनि तिखार्दै जानुपर्ने हुन्छ। यदि बञ्चरलाई तिखारिएन भने त्यो रुख हामी काट्न सफल हुँदैन। यसको मतलब हामी पढाइमा राम हुनु छैन, हामीले पढाइमा श्याम हुन्छ, होइन त? अब यो पढाइमा जब हामी चाहिँ नि कुनै पनि विद्यार्थीलाई पहिला दिमाग शान्त नराखिकन पढ्न लाउँछौँ, त्यति बेला के हुन्छ भने म एउटा सानो इक्जाम्पल दिन्छु, किनभने म पहिलाको कुराहरू रिपिट गरिरहँदिनँ यहाँनिर। जसले पनि मलाई हेर्दै हुनुहुन्छ उहाँले पहिल्यै कुराहरू हेरिसक्नु भएको छ, म नयाँ कुराहरू एड गर्दै जान्छु। जस्तो एउटा विद्यार्थी पढिरहेको छ, यो लजिकली प्र्याक्टिकली बुझ्नुपर्ने हुन्छ। हामीले एकजना बुवा अथवा आमाले छोरालाई पढ भनेर मात्र हुँदैन, उसले ठुल्ठुलो स्वरमा पढेर मात्र हुँदैन, किनभने उसले जब ठुल्ठुलो स्वरले पढिरहेको हुन्छ नि, उसले आँखाले मात्र पढिरहेको हुन्छ, मुखले मात्र पढिरहेको हुन्छ, तर जुन कुराले पढ्नुपर्ने हो त्यसले पढिरहेको हुँदैन, उसको दिमाग त अन्तै हुन्छ। 12 घन्टा यदि एउटा विद्यार्थी पढ्छ भने तर उसको आँखा र मुखले मात्र पढ्छ र दिमाग चाहिँ अन्त हुन्छ भने यो पढाइ कामै लाग्दैन। साँच्चै स्वामी विवेकानन्दको कन्सन्ट्रेसन पावर यति ज्यादा अमेजिङ थियो कि उनी 2 दिनमा पुरै एउटा किताब सकेर जुनसुकै पेजबाट जेसुकै पनि भनिदिन सक्थे। यदि दिमागको क्वालिटी राम्रो हुन्छ भने पढाइ त कुनै पनि ठुलो कुरै होइन, गाह्रो कुरै होइन। हाम्रो विद्यार्थीहरूलाई पढाइ किन गाह्रो लाग्छ थाहा छ? सुसाइड केसेसहरू किन हुन्छ त एसईईमा, नाथै एसएलसीमा? भन्नुको मतलब एसएलसी भनेको लाइफ हो त, जिन्दगी त होइन नि त। एसएलसी भनेको फेरि दिन सकिँदैन र, तर जिन्दगी त फेरि पाइँदैन। एसईईमा फेल हुँदाखेरि हाम्रो विद्यार्थीले यदि सुसाइड गर्दैछन् भने हामी के सिकाउँदैछौँ त विद्यार्थीलाई? जिन्दगीको त खोइ त मूल्य हामीले सिकाएकै रहेनछौँ त विद्यार्थीलाई, होइन र? जसोसुकै चुनौतीबाट निकाल्न सक्ने शिक्षा हामीले दिनुपर्ने हो नि त, होइन? तर यो हामीले कतै न कतै सिकाउन सकेनौँ। अघिको कुरामा म आउँछु। यदि एउटा विद्यार्थी पढिरहेको छ अनि एउटा किताब लिएर पढिरहेको छ, फर इक्जाम्पल उसलाई एउटा कमिलाले चिरिरहेको छ भने पक्कै पनि उसले राम्ररी पढ्न सक्दैन, होइन त? किनभने कमिलाले चिरिरहेको छ, उसको ध्यान त पुरै कमिलातिर छ, होइन त? तीमाथि एउटा चाहिँ नि कमिलाले टोकेन, उसलाई एउटा माउरीले आएर टोकिदियो भने झन् ध्यान जाँदैन, किनभने मजाले पोलिरहेको छ, यता कसरी ध्यान जाओस्, होइन त? अब कमिला र माउरीको कुरा छोडिदिउँ, यदि विषालु कुनै चिजले टोक्यो भने, साँपले टोक्यो भने झन् पढ्न सक्दैन। मैले यो कुरा किन रिलेट गरेँ भने यो कमिला भनेको सानो सानो नकारात्मक विचारहरू हो, सानो सानो, एकछिनमा आउँछ एकछिनमा जान्छ। यो कमिला रूपी नकारात्मक विचारले त्यो विद्यार्थीको ध्यान भङ्ग गराइरहन्छ, त्यही भएर ध्यान जाँदै जाँदैन। माउरी भनेको अलिकति विशाल विचार हो, साँप भनेको सबैभन्दा ज्यादा विषालु हो। यदि ऊ विषालु विचार लिएर पढ्दैछ भने उसको ध्यान पक्कै पनि जाँदैन। पहिले त्यो माउरी मार्नु पर्यो नि त, पहिले त्यो साँपबाट मुक्त हुनु पर्यो नि त, अनि पो विद्यार्थीले राम्ररी पढ्न सक्छ त। उति साँप छ विद्यार्थीले कसरी राम्ररी पढ्न सक्छ त, होइन? यसको भन्दा पहिला हामीले आफ्नो मनको विष मार्नुपर्ने हुन्छ। यदि मेरो छोरा प्र्याक्टिकल्ली, यदि मेरो छोरा चाहिँ क्लास 4-5 मा पढ्थ्यो भने म प्र्याक्टिकली के गर्थेँ भने एक वर्षको लागि टर्चरिङ एजुकेसन सिस्टमबाट, टर्चरिङ स्कुलिङ सिस्टमबाट म बाहिर निकालिदिन्थेँ, घरमा राख्दिनँ थिएँ, म उसलाई ध्यान केन्द्रमा राखिदिन्थेँ। एक वर्षसम्म जब ऊ ध्यान गरेर बाहिर निस्किन्छ नि, पछाडि उसलाई मैले खुसी हुनु, शान्त हुनु, आफूभन्दा ठुलो मान्छेलाई रेस्पेक्ट गर्नु, आफूभन्दा सानो मान्छेलाई माया गर्नु भनेर भनिराख्नै पर्दैन। उसले त्यो पढाइको कोर्स त यतिकै कभर गरिदिन्छ, किनभने ध्यानीहरूको दिमाग एकदमै ज्यादा राम्रो हुन्छ। हामीले कतै न कतै यो कुरा छुट्याइरहेको छौँ। हामी ड्रग एडिक्सन गर्नु हुँदैन भनेर सिकाउँछौँ विद्यार्थीहरूलाई, हुँदैन भनेर सिकाएर हुँदैन, उसले त बहाना खोजिरहेको छ नि त खुसी खोज्ने। यसो सोच्नुहोस् न, तपाईँ दुखी हुनुहुन्छ है, तपाईँले आफूभित्र खुसी भेटाउनु भएन, अब तपाईँ के गर्नुहुन्छ थाहा छ? मान्छेहरूमा खुसी खोज्न थाल्नुहुन्छ। यो मान्छेले पो मलाई खुसी दिनु सक्छ कि, त्यो मान्छेले पो खुसी दिनु सक्छ कि, यो मान्छेले पो खुसी दिनु सक्छ कि भनेर त्यो बच्चाले खोज्न थाल्छ। अनि बिचरालाई बिस्तारै के थाहा हुन्छ भने मान्छेबाट त खुसी प्राप्त नहुने रहेछ, मान्छेबाट त धोका मात्र हुने रहेछ। पछाडि ऊ कतातिर जान्छ थाहा छ? स्मार्टफोनतिर जान्छ, मोबाइलतिर, ड्रग्सतिर जान्छ, चुरोटतिर जान्छ। किन? किनभने यो चुरोटले मान्छेलाई कहिले धोका दिनै सक्दैन। यो चुरोटले जब जब पनि खान्छ नि तब तब शान्ति दिन्छ उसलाई, जब जब पनि ड्रग्स खान्छ नि तब तब शान्ति दिन्छ, किनभने मान्छेले त धोका दिएर गए, उसलाई थाहा छ कि मान्छेले धोका दिन्छ, तर ड्रग्सले धोका दिनेवाला छैन, होइन त? किनभने ड्रग्सले उसको दिमागमा डोपामाइन भन्ने हर्मोन रिलिज गराइदिन्छ, यति ज्यादा खुसी फिल हुन्छ कि उसलाई तपाईँ रोक्नै सक्नुहुन्न, मोरली रोक्न सक्नुहुन्न, खानु हुँदैन है भनेर रोक्नै सक्नुहुन्न। उसलाई तपाईँले ड्रग्सभन्दा ठुलो कुरा दिनु पऱ्यो कि आफै छोडिदिन्छ साँच्चै। फर इक्जाम्पल, जो जसले पनि मलाई हेर्दै हुनुहुन्छ, यदि तपाईँको छोराछोरीलाई सुधार्नु छ भने, कसैलाई सुधार्नु छ भने, फर इक्जाम्पल तपाईँ नोकियाको एउटा टिकटिके मोबाइल चलाउनु हुनुहुन्छ, किप्याडवाला मोबाइल है, यतिकै चलाइरहेको बेलामा यदि तपाईँलाई कसैले आइफोन ल्याएर दिन्छ भने, आइफोन एक्स अहिलेको लेटेस्ट आइफोन ल्याएर दिन्छ भने तपाईँलाई के लाग्छ? यो बच्चाले टिकटिके मोबाइल चलाएर बस्छ जस्तो लाग्छ? बस्दैन, होइन त? आइफोन चलाउनु थालिहाल्छ नि, तपाईँले सिकाउनुपर्छ त उसलाई कि यो मोबाइल छोड भनेर, भन्नै पर्दैन। यदि तपाईँले कुनै दिन यो ड्रग्सभन्दा ठुलो कुरा ल्याएर उसको जिन्दगीमा दिनुहुन्छ भने नि यो त यत्तिकै छोडिदिन्छ होला साँच्चै। यो ड्रग्सभन्दा ठुलो कुरा के हो थाहा छ? खुसी र शान्ति दिनुको लागि मेडिटेसन हो, ध्यान हो। किनभने ध्यानको लागि न कुनै इन्जेक्सन हाल्नुपर्ने हुन्छ, न हामीले बाहिरी स्रोत साधन खोज्नुपर्ने हुन्छ। यो ध्यानबाट जुन आनन्द आउँछ, एकछिन यसरी बस्ने हो भने, फर इक्जाम्पल म यहाँनिर एकछिन बस्ने हो भने 2 मिनटमा म शून्यतामा पुग्छु। त्यसरी न कुनै ड्रग्स चाहिन्छ, न कुनै इन्जेक्सन चाहिन्छ, केही पनि चाहिँदैन। मान्छे जब यो आफूभित्रको शान्ति र आफूभित्रको खुसी पत्ता लगाउँछ नि, त्यसरी उसलाई हामीले यो गर त्यो नगर भनेर भन्नै पर्दैन। सबैभन्दा ठुलो कुरा नै ध्यान हो, सबैभन्दा ठुलो कुरा नै कन्सियस हुनु हो, because we are a human being. यसो विचार गर्नु न, पशु र हामीमा के फरक छ भने कुनै पनि संसारमा कुनै पनि पशुलाई, कुनै पनि जीव जन्तुलाई बिङ भनिँदैन। याद गर्नुभएको छ यो कुरा? टाइगर बिङ, लायन बिङ भनिँदैन, तर ह्युमन बिङ भनिन्छ। किन ह्युमन बिङ भनिन्छ भने because we know to be, हामीले हुन जानेको छौँ। एउटा पशुले गर्ने कुरा र हामीले गर्ने कुरा लगभग लगभग उस्तै उस्तै नै हो, होइन त? केही पनि फरक छैन। तर त्यही कुरा हामी कन्सियसली गर्छौँ। उनीहरू पनि जन्मिन्छन्, उनीहरू पनि मर्छन्, उनीहरूले पनि बच्चा उत्पादन गर्छन्, उनीहरूले पनि बच्चालाई स्याहार्छन्, होइन त? उनीहरूले पनि खान्छन्, उनीहरू पनि रेस्पिरेसन गर्छन्, उनीहरू पनि एक्सक्रिसन गर्छन्, होइन? सेक्सुअल रिप्रोडक्सन दुवैजनाको हुन्छ, ह्युमन बिङको पनि हुन्छ र पशुको पनि हुन्छ। सबैजना एउटै छ, तर त्यही कुरा उनीहरूले अनकन्सियसली गर्छन्, त्यो कुरा हामी कन्सियसली गर्छौँ। त्यही भएर हामी ह्युमन बिङ भएको हो, होइन त? अब यसको मतलब हामीले के गर्नु छ भने we need to be human being. Human being हुनुको लागि हामीले कन्सियस हुनु जरुरी छ। यसको मतलब हामी भित्र पस्नु जरुरी छ। यो चाहिँ गौतम बुद्धको फर्मुला हो। हामीले चाहिँ नि गौतम बुद्धलाई सधैँ पूजा गर्नमा मात्र समय नष्ट गऱ्यौँ, हामीले गौतम बुद्धको फर्मुला अप्लाई गरेनौँ। र यो जे भइरहेको छ नि शिक्षाको नाममा, यो एक किसिमको हिंसा हो। म प्रुभ गर्छु है यो हिंसा हो कसरी हो। एउटा विद्यार्थी जब क्लासमा फर्स्ट भइरहेको हुन्छ नि, यो विद्यार्थीलाई तपाईँलाई लाग्छ कि यो विद्यार्थी चाहिँ नि फर्स्ट हुँदाखेरि जुन पढिरहेको छ, यो विद्यार्थी ज्ञानको लागि पढिरहेको छ? छैन। यो विद्यार्थी कसैलाई जित्नको लागि पढिरहेको छ। याद गर्नुहोस्, यो कुरा एकदम सानो सुनिन्छ, सिम्पल सुनिन्छ, तर यो विद्यार्थी पढ्नको लागि पढिरहेको छैन है। हामी नै पनि जब हामी मास्टर्स गर्दैछौँ, जब हामी म्यानेजमेन्ट पढ्दैथ्यौँ, जब हामी +2 पढ्दैथ्यौँ, त्यति बेला हामीले जब पढिरहेको थियौँ नि, यहाँनिर कुनै पनि विद्यार्थी पढ्नको लागि पढिरहेको छैन, हो कि होइन? एक्जाम पास गर्नुको लागि पढिरहेको छ। अन्तिममा भन्नुपर्दा यसको लागि पढिरहेको छौँ हामी, पैसाको लागि। किनभने एक्जाम राम्रो भयो भने राम्रो सर्टिफिकेट, राम्रो सर्टिफिकेट भयो भने राम्रो करियर, राम्रो करियर भयो भने राम्रो पैसा। यसको मतलब तपाईँ ऊ त्यो हेरेर यहाँ पढ्दै हुनुहुन्छ, अनि पढाइमा कसरी लाग्छ त ध्यान, होइन? यो त हिंसा भएन र। यदि तपाईँ अरूलाई जित्नको लागि पढ्नुहुन्छ भने यो त प्रतिस्पर्धा पो हो त, ज्ञान होइन, होइन र? अरूलाई जित्नु छ भने नि तपाईँ कहिले मायाले जित्न सक्नुहुन्न। फर इक्जाम्पल तपाईँ र ममा एउटा चाहिँ रनिङ कम्पिटिसन हुँदैछ, म तपाईँलाई माया गरेर भयो त, अब हामी दुवैजना कुद्दैछौँ, त्यहाँसम्म हामीले पुग्नु छ, जो त्यहाँ पहिला पुग्छ त्यही फर्स्ट हुन्छ भनेर भन्यो भने अब यहाँनिर प्रेमले कुद्ने कुरा त आउँदै आउँदैन। म तपाईँलाई भर्सक पछाड्न खोज्छु, हो कि होइन? हो नि।
अब यसको मतलब हाम्रो शिक्षामा कम्पिटिसन हुन्छ भने कम्पिटिसनमा त पक्कै यो हिंसा हो, किनभने अर्को बच्चाले के सोच्छ थाहा छ, यो फर्स्ट भएको कारणले गर्दाखेरि हामी गाली खाइरहेको छौँ। किनभने 30 जनाको क्लासको 30 जना स्टुडेन्टको एउटा क्लासमा एकजना मात्र फर्स्ट हुन्छ, सबैजना फर्स्ट हुँदैनन्, होइन? त्यो 29 जनाले के सोच्छन् भने यो एकजना फर्स्ट जहिले भएको कारणले गर्दाखेरि हामी प्यारेन्ट्सको गाली खान्छौँ, टिचरको गाली खान्छौँ, किनभने ऊ त्यो जस्तो हुन, आफू जस्तो नहो, ऊ त्यो जस्तो हुन, त्यो बच्चाले यदि सक्छ भने त किन सक्दैनस्, होइन? अनि त्यही फर्स्ट विद्यार्थी पनि पढ्नको लागि पढिरहेको हुँदैन। जब घर पुग्छ उसलाई बाबाआमाले के भनेर थपथपाउँछन् थाहा छ, वाह छोरा वाह, यसरी नै जित्दै जा जिन्दगीमा, पढ होइन, यसरी नै जित्दै जा, सबैलाई पछार्दै जा, जित्दै जा। यो भनेको त हामी हिंसा सिकाउँदैछौँ, किनभने अरूलाई जित्नको लागि के गर्नुपर्ने हुन्छ, हराउनु पर्ने हुन्छ। आफूले जित्नको लागि अरूलाई हराउनु पर्ने हुन्छ, हराउनुको लागि मान्छेलाई पछार्नु पर्ने हुन्छ, होइन त? प्रेम छ भने नि मान्छेले प्रतिस्पर्धा गर्दै गर्दैन, जहाँनिर प्रतिस्पर्धा हुन्छ त्यहाँनिर हिंसा हुन्छ, प्रेम हुँदै हुँदैन। हामीले के सिकाउनु पर्यो भने ज्ञानको लागि हामीले प्रेम सिकाउनु पर्यो। यदि तपाईँ एउटा रोज फ्लावर र सनफ्लावरसँग कम्पेयर गर्नुहुन्छ भने, जस्तो त चाहिँ किन यस्तो भइस्, ऊ जस्तो हुन भनेर भनियो भने एउटा बच्चालाई, तपाईँ चाहिँ किन यस्तो हुनुभयो, उहाँ जस्तो हुनु न भनेर भन्यो भने, मैले रोज फ्लावरलाई सनफ्लावर जस्तो हुन भनेर भन्यो भने, यो रोज फ्लावर यदि सनफ्लावर जस्तो हुन खोज्छ भने नि, यो रोज फ्लावर न आफैमा राम्रो रोज फ्लावर हुन सक्छ, न आफैमा राम्रो सनफ्लावर हुन सक्छ। यही भइरहेको छ फेमिनिजमको नाममा पनि यही भइरहेको छ वास्तवमा। जब केटीहरू केटा जस्तो हुन खोज्छ नि, तब एउटा केटी नराम्ररी केटा बन्न सक्छ, नराम्ररी केटी बन्न सक्छ। जब केटा केटी बन्न खोज्छ, जब ऊ नराम्ररी केटा बन्न सक्छ, नराम्ररी केटी बन्न सक्छ, होइन त? हामीले यो कम्पेरिजन काहीँ न काहीँ हामीले यसलाई हिंसाको रूपमा प्रयोग गरिरहेको छौँ। कम्पेरिजन हुनै छैन, जस्ट ज्ञान मात्र हुनु छ। म फिनल्यान्डको एउटा थोरै एजुकेसन सिस्टमको बारेमा कुरा गर्छु। मैले अस्ति एउटा भिडियोमा बोलेको थिएँ, त्यो भिडियो एकदमै चाहिँ लोकप्रिय भएको थियो। सल्यानमा जुन पत्रकार सम्मेलन भएको थियो, लाखौँ चाहिँ नि भ्युज आएको थियो, झन्डै एउटा फेसबुक पोस्टमा झन्डै 1 मिलियन भ्युज पुगिसकेको थियो त्यसको। त्यसमा मैले एउटा कुरा बोलेको थिएँ, विद्यार्थीलाई हामी शिक्षाको नाममा टर्चर दिइरहेको छौँ र यदि तपाईँ बच्चालाई होमवर्क दिनुहुन्छ भने यसको मतलब के हो भने तपाईँले आफ्नो चाहिँ नि स्कुलमा बच्चालाई राम्ररी पढाउन सक्नु भएन, राम्ररी सिकाउन सक्नु भएन, त्यही भएर तपाईँ बच्चालाई होमवर्क दिँदै हुनुहुन्छ कि ऊ घरमै पढेर मजाले बुझोस्। यसमा कतिजनाले होमवर्क त दिनैपर्छ भन्ने कुरा लेखेको थिएँ, कतिजनाले कहाँनिर विदेशमा कहाँनिर त्यस्तो सिस्टम छ भनेर लेखिरहेको थिएँ। उहाँहरूको रिसर्चमा पुगेको हो, फिनल्यान्डमा यस्तो सिस्टम छ जहाँनिर होमवर्क नै दिइँदैन, जहाँनिर विद्यार्थीलाई होमवर्क दिइँदैन। फिनल्यान्ड यो संसारको सबैभन्दा बेस्ट एजुकेसन सिस्टम हो, सबैभन्दा सर्वश्रेष्ठ शिक्षा प्रणाली फिनल्यान्डमा छ। अब यो फिनल्यान्डमा जब होमवर्क दिइँदैन र संसारकै सबैभन्दा बेस्ट एजुकेसन सिस्टम हुन सक्छ भने हामी काहीँ न काहीँ होमवर्कको नाममा विद्यार्थीहरूलाई टर्चर दिँदैछौँ। मैले बच्चाको कुरा गरेँ है, पछि त रिसर्चको नाममा होमवर्क दिनुपर्ने हुन्छ, तर सानैदेखि यदि हामी बच्चालाई होमवर्कको नाममा टर्चर दिँदैछौँ भने हामीले कतै न कतै बच्चालाई सिकाउनु जान्दैनौँ। अनि यो जब रिसर्च नगरिकन मान्छेले त्यहाँनिर लेखिरहेको हुन्छन् त्यति बेला त्यो मूर्खता हो। हामीले थोरै रिसर्च गर्नुपर्ने हुन्छ यो विषयमा, किनभने हाम्रो शिक्षा प्रणालीमा जो जति पनि शिक्षाविदहरू हुनुहुन्छ उहाँहरू नै यदि रटेर पुग्नु भएको छ भने उहाँहरूले राम्रो सिस्टम ल्याउनुहुन्न पक्कै पनि। किनभने उहाँहरूलाई के लाग्छ भने यो मात्र सिस्टम छ, अरू सबै टेक्निक यसले काम गर्दैन जस्तो लाग्छ, किनभने उहाँहरूले दिनरात पढेर रटेर त्यहाँसम्म पुग्नुभएको छ। यो हामीले कतै न कतै हामीले चेन्ज गर्नुपर्नेछ। अब म जाँदा जाँदै के भन्न चाहन्छु भने अघि चारवटा कार्यक्रमको कुरा आएको थियो, मेरो सरसँग कुरा भयो, यहाँनिर जुन हामीले प्रतिक्रिया पायौँ यो एकदमै ज्यादा चाहिँ नि फलदायी प्रतिक्रिया पायौँ, एकदमै ज्यादा चाहिँ नि लाभदायक हुँदो रहेछ भन्ने एक किसिमको विद्यार्थीहरूबाट प्रतिक्रिया पाएको थियौँ। यो चाहिँ नि प्रतिक्रियालाई हेरेर सरले एउटा डिसिजन लिनुभएको थियो, हामीसँग सल्लाह गर्नुभएको थियो। हामी हिजो पनि रातिसम्म बसेको थियौँ यही विषयमा छलफल गर्न कि यसलाई कसरी गर्न सकिन्छ कि हजुरले आएर 3 दिन कार्यक्रम त दिनुभयो, तर विद्यार्थीले यदि पछि काउन्सिलिङ लिन चाह्यो भने कहाँ जाने, होइन? विद्यार्थीले यदि यो कुरा चाहिँ बुझियो सर, यो कुरा चाहिँ थोरै बुझ्न पाएको भए हुन्थ्यो भन्दाखेरि तपाईँहरूलाई बोलाउने स्थिति होला नहोला, होइन? तर यहाँनिर एउटा यस्तो सम्पर्क केन्द्र छ भने अर्पण शर्माको, जुन सम्पर्क केन्द्रमा चाहिँ हामी गएर बुझ्न सक्छौँ भने त्यो त विद्यार्थीहरूको लागि एउटा प्लस पोइन्ट हुन्छ भन्ने कुरा आएको थियो। अनि यहाँनिर जो जति पनि विद्यार्थीहरू आउनुहुन्छ उहाँहरूको लागि यदि काउन्सिलिङ एउटा सेसन अथवा काउन्सिलिङ एउटा सेन्टर भयो भने त्यो सबैभन्दा राम्रो हुन्छ, क्वालिटेटिभ हुन्छ। किनभने 3 दिनमा सबै कुरा सोध्न पनि भ्याउँदैनन्, मलाई नै सबैजना सोध्न पनि भ्याउँदैनन्, होइन? तर यदि सरहरू हुनुहुन्छ भने अनि मैले यहाँ यदि कुनै मान्छे चाहिँ त्यहाँनिर ट्रेन गरेर यदि छोडेको छु भने उसले त मेरै बोली बोल्ने हो नि त, म नहोला तर बोली त मेरै बोल्ने हो। अनि वर्षको 4 पल्ट चाहिँ यसरी मैले आएर सेमिनार गर्ने, सेमिनार गरेपछि पछाडि जे जति पनि कुरा बुझिँदैन उहाँहरूको इन्स्टिट्युटमा जो ट्रेनर्सहरू हुन्छन् ट्रेनर्सहरूले काउन्सिलिङ गरेर यहाँको शिक्षाको मोडलिटी यदि हामीले यहाँको मात्रै पनि चेन्ज गर्न सक्यौँ भने यसमा हजुरहरूको पनि सहयोग पक्कै पनि चाहिन्छ। किनभने हजुरहरू भनेकै मान्छेको एक किसिमको आँखा देखाउने काम गर्नुहुन्छ हजुरहरूले, मिडिया भनेकै मिडियाको कामै त्यही हो। यहाँको मात्रै हामीले शिक्षाको मोडलिटी यो प्रोसेसले हामीले चेन्ज गर्न सक्यौँ भने यो देशकै लागि नमुना शिक्षाको मोडलिटी हुन्छ, किनभने यसरी पनि पढ्न सकिँदो रहेछ।
जुन कुरा विद्यार्थीलाई 10 दिनमा याद आउँदैन त्यो त 2-3 घन्टामा याद आउँछ। अब यसको मतलब हामी चाहिँ नि पढाइको नाममा काहीँ न काहीँ टर्चर दिइरहेको छौँ विद्यार्थीहरूलाई, होइन त? यो सबै कुरा छ। म सबै धेरै पनि बोल्दिनँ किनभने हामी अर्को कार्यक्रममा पनि हामीले सरिक हुन जानुपर्नेछ। त्यही भएर म यो कुरालाई यहीँनिर सकिदिन्छु। जाँदा जाँदै म के भन्न चाहन्छु भने तपाईँले पहिला आफ्नो दिमागको क्वालिटीलाई फोकस गर्नु, किनभने दिमागै रहँदैन भने नि तपाईँको त्यो सर्टिफिकेट काहीँ पनि काम लाग्दैन। तपाईँ कलेज टपर हुनुहोला, स्कुल टपर हुनुहोला, आफ्नो दिमागलाई बिगारेर दिनभरि रातभरि पढेर घोटेर रटेर तपाईँ कलेज टपर हुनुहोला, तर जिन्दगीले असली परीक्षा त जब तपाईँ कलेजबाट बाहिर निस्किनुहुन्छ नि त्यति बेला निस्किन्छ, त्यति बेला आउँछ तपाईँको असली परीक्षा। किनभने आजसम्म सायद कुनै पनि कलेज टपर तपाईँहरू चिन्नुहुन्न जसले यो संसारमा अथवा विश्वमा कुनै एकदमै ठुलो छाप छोडेर गएको छ, होइन त? यो पढाइको कुरा हामीले पढेर अनि एक्जामको एन्सर सिटमा लेख्दैमा केही हुनेवाला छैन। क्रिएटिभिटी हुनु पऱ्यो, किनभने एक्जामको भोलिपल्ट सोध्नुहुन्छ भने त्यो विद्यार्थीलाई केही पनि आउँदैन। अब केही पनि आउँदैन भने उसले सर्टिफिकेट मात्र बोक्छ भने उसले साँच्चै केही पनि गर्न सक्दैन संसारमा। क्रिएटिभिटी हुनु पऱ्यो। अनि यो क्रिएटिभिटीको लागि हामीलाई एकदमै ज्यादा टेक्निक चाहिन्छ। त्यही भएर learn creatively, do not study hard, study smart भन्न चाहन्छु।